आजको यो भिडियोमा हामी बीबीएस फर्स्ट इयरको इकोनोमिक्स विषयको युनिट 2 मा रहेको मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सीलाई अगाडि बढाउँदैछौँ। यो टपिक बीबीए लगायतका अन्य प्रोग्रामहरूमा पनि रहेको छ र स्पेसली क्लास 11, क्लास 9 मा पनि रहेको छ। सो तपाईहरूलाई पनि यो काम लाग्न सक्छ। आजको क्लासमा हामी meaning of demand, types of demand, law of demand, exceptions to the law of demand, causes of downward sloping demand curve र डिटर्मिनेन्ट्स अफ डिमान्डलाई कभर गर्नेछौँ। नमस्कार, म हुँ सुरज घिमिरे, तपाईहरूकै इकोनोमिक्स विषयको सारथी। सो आजको क्लासमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ यो क्लास। सबभन्दा पहिला डिमान्ड भनेको के हो भनेर हामीले बुझौँ। डिमान्ड एउटा यस्तो इम्पोर्टेन्ट फ्याक्टर हो कि मार्केट इकोनोमीमा मार्केट फोर्सेस भनेर डिमान्ड र सप्लाईलाई बुझिन्छ र गुड्सको प्राइस डिटर्माइन गर्ने काम डिमान्ड र सप्लाईले गर्छ। भन्नाको मतलब मार्केट इकोनोमीमा डिमान्ड र सप्लाईले यसरी काम गर्छ, यसरी इन्टरेक्सन गर्छ कि जति पनि इकोनोमिक प्रब्लम्सहरू सल्भ गर्छ र प्राइसलाई यही इन्टरेक्सनबाट डिटर्माइन हुन्छ भनेर भन्ने गरिन्छ। त्यसैले मार्केट इकोनोमीमा, क्यापिटलिस्टिक इकोनोमीमा जहिले पनि डिमान्ड एउटा इम्पोर्टेन्ट फोर्स रहन्छ। एउटा डिमान्ड, अर्को सप्लाई हो। यो डिमान्डको बारेमा आज हामीले क्लियरली पढ्ने प्रयास गरिरहेका छौँ। डिमान्ड भनेको के रहेछ त? Demand is defined as the quantity of a commodity. के रहेछ त? क्वान्टिटी अफ अ कमोडिटी भनेको यो मार्कर, मार्करको क्वान्टिटी, कतिवटा मार्कर, एउटा मार्कर, दुईटा मार्कर, 50वटा मार्कर, 100वटा, क्वान्टिटी अफ अ प्रोडक्ट होइन त? क्वान्टिटी अफ अ कमोडिटी अर्थात् product that would be purchase at the given price, एउटा सर्टेन प्राइसमा। भनेको प्राइस कति त? प्राइस कति? हेर्नुहोस् त, यो प्राइस कति त? प्राइस तपाईँको 10 होला, प्राइस तपाईँको 9 होला, प्राइस तपाईँको 8 होला, प्राइस तपाईँको 2 रुपियाँ होला। भन्नुहोस् त, डिफ्रेन्ट प्राइस छ, डिफ्रेन्ट क्वान्टिटी छ, होइन त? So demand is defined as the quantity of a commodity, quantity of a commodity that would be purchase, जसलाई किनिन्छ, एट the given price, दिएको प्राइसमा, and period of time, certain period of time भनेको एक दिनमा, एक महिनामा, एक वर्षमा, होइन त? कति समयमा डिफ्रेन्ट प्राइस लेभलमा अथवा सर्टेन प्राइस लेभलमा कति क्वान्टिटी किनियो त, होइन त? कति क्वान्टिटी पर्चेज गरिन्छ त? त्यसैलाई हामीले के भन्छौँ? Demand. So very simple, demand भनेको के रहेछ? कुनै पनि गुड्सको क्वान्टिटी रहेछ जसलाई सर्टेन प्राइसमा सर्टेन टाइम पिरियडमा किन्ने प्रयास गरिन्छ या किनिन्छ। ठिक छ? जस्तो कि मैले एक हप्तामा 5वटा मार्कर किने 50 रुपियाँको दरले भन्यो भने त्यो मेरो के भयो त? 5वटा मार्कर डिमान्ड भयो। के बुझ्नुभयो? एक हप्तामा हेर्नुहोस् त, वान विकमा मेरो के त भन्दाखेरि 5वटा मार्कर, कति प्राइस भन्दा 50 रुपियाँ। भनेपछि यसले के जनाउँछ त? डिमान्ड। डिमान्ड के भयो त? एक हप्तामा 50 रुपियाँ पर्ने मार्करको मैले डिमान्ड कति गरेँ? 5वटा। So this is the demand. तर डिमान्ड भनेर फेरि डिजायरलाई डिमान्ड भनिन्न। डिमान्ड हुनको लागि केही कम्पोनेन्ट्सहरू चाहिन्छ, जस्तो कि it is a desire, इच्छा हो, which is supported by willingness and ability. हेर्नुहोस् त, willingness and ability to purchase goods and services from the market भनेको मतलब इच्छा हो, मैले 5वटा मार्कर किन्न चाहन्छु फ्रम the market, कतिमा? 50 रुपियाँको दरले, र तिर्न पनि चाहन्छु पैसा। होइन, यो पैसा त महँगो भयो, ह्यात्तेरिका म किन्दिनँ भन्यो भने फेरि त्यो के भयो त? डिमान्ड भएन। डिजायर त भयो, डिमान्ड भएन, होइन त? जस्तो एउटा भिखारीले म प्लेन चढेर काठमाडौँ जान्छु भैरवाबाट भनेर उसले यदि डिजायर गर्यो भने त्यो डिजायर मात्रै हो, कल्पना मात्रै हो, चाहना मात्रै हो, त्यसलाई डिमान्ड भन्न सकिन्न इकोनोमिक्समा। किन भन्दाखेरि उसले त्यो प्लेन फेयर भाडा तिर्न सक्छ त? सक्दैन। किन भन्दा he doesn't have the ability to pay, पैसा तिर्ने क्षमता छैन। त्यसैले गर्दाखेरि डिमान्ड हुनको लागि के चाहिन्छ? Desire to have the goods and services. Desire चाहियो, ल मलाई 5वटा मार्कर चाहियो भनेर त चाहियो, डिजायर त गरेँ मैले। एन्ड एबिलिटी टु पे, 5वटा मार्करलाई एउटालाई 50 पर्छ भने 5 पचे कति भयो? 25, 250 रुपियाँ त मैले तिर्न सक्छु। यस, मसँग एबिलिटी पनि छ। एन्ड विलिङनेस टु पे, हुन्छ तिर्छु भनेर मैले चाहना पनि गरेँ। अनि पर पिरियड अफ टाइम भनेको एक हप्तामा भनेपछि यो के भयो त? डिमान्ड भयो। तर त्यो भिखारी जो भिक्षा मागेर बसिरहेछ, त्यो मान्छेले डिजायर गर्यो काठमाडौँ जाने भैरहवाबाट प्लेनमा डिजायर गर्यो, तर एबिलिटी टु पे उसँग भएन, पैसा तिर्न सक्ने क्षमता छैन भनेपछि यो चिज छैन नि त। Ability to pay, willingness to pay त होला, तिर्न चाहना त होला, तर छैन पैसा भनेपछि त यो मध्ये एउटा मात्रै इलिमेन्ट पनि छैन भने that is not demand. So demand हुनको लागि पर्फेक्टली यो सबै इलिमेन्ट्सहरू हुन पर्यो। So we can say that demand is the के त effective desire which is backed up by the ability to pay and willingness to pay in certain time period. यसैले कुनै पनि निश्चित समयमा कुनै निश्चित वस्तुको निश्चित मूल्यमा उपभोक्ताहरूले, कन्ज्युमरहरूले कति क्वान्टिटी किन्न चाहिरहेका छन्, हो त्यसैलाई हामीले के भन्छौँ? डिमान्ड भनेर भन्छौँ। So all the desires are not demand, तर डिमान्डको लागि फेरि desire is important thing. So all the demand are desire. अब हामी टाइप्स अफ डिमान्डमा छौँ। पहिलो छ direct demand. Direct demand is done for the consumption purpose. मैले कुनै पनि गुड्स किने, किनेर लिएर आएर त्यसलाई मैले डाइरेक्टली कन्ज्युम गरेँ, युज गरेँ, खाएँ, लगाएँ, उपभोग गरेँ, that is के त डाइरेक्ट डिमान्ड। बुझ्नुभयो नि? ल, इक्जाम्पलको लागि तपाईँले चिनी किन्नुभयो, चिनी त अहिले तपाईँले डाइरेक्टली कन्ज्युम गर्नुहुन्न, त्यसलाई पकाएर के गर्नुहुन्छ त अनि चिया बनाएर अनि तपाईँले बेच्नुहुन्छ भने त्यो इन्डाइरेक्ट डिमान्ड भयो। तपाईँले कुनै गुड्स प्रोडक्सन गर्नको लागि कुनै गुड्सको डिमान्ड गर्दै हुनुहुन्छ भने त्यो के भयो? Indirect demand. यो इन्डाइरेक्ट डिमान्ड जहिले पनि केसँग छ त? रिसोर्सेससँग छ। रिसोर्सेस अथवा factors of production, factors of production यो भनेको र मेटेरियल्सको डिमान्ड पनि हुनसक्छ, होइन? अनि फ्याक्टर्स अफ प्रोडक्सन भनेको ल्यान्ड हुनसक्छ, ल्यान्डको डिमान्ड, ल्यान्ड लेबरको डिमान्ड पनि हुनसक्छ। कुनै एउटा कम्पनीले लेबरको डिमान्ड गर्छ भने त्यो इन्डाइरेक्ट डिमान्ड भयो, किनकि लेबर मार्फत अरू गुड्स प्रोडक्सन हुन्छ नि त। सो अरू गुड्स प्रोडक्सन गर्नको लागि जेसुकै चिजको डिमान्ड गरिन्छ भने that is indirect demand. Land, labour, capital and organization, होइन? त्यस्तै गरी raw materials. So those things which are demanded to produce the further goods and services, then demand of such things is called what? Indirect demand. तर डाइरेक्ट डिमान्ड भनेको के रहेछ त? Direct for the consumption purpose. हामीले अरू गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गर्नलाई होइन, त्यही गुड्स किनिन्छ र त्यसैले हामीले डाइरेक्टली कन्ज्युम गरिन्छ। जस्तो मैले यो मार्कर किनेँ, मार्कर किनेर डाइरेक्टली मैले यसलाई कन्ज्युम गर्न थालेँ, लेख्न थालेँ, होइन? त्यसैले के भयो त? यो त मार्कर मेरो डाइरेक्ट डिमान्ड भयो। बुझ्नुभयो? लागि मानव एउटा होटलवालाले चिनीको डिमान्ड गर्यो अनि उसले चिनी, चियापत्ती, दुध सबै मिलाएर चिया बनाएर बेच्यो भनेपछि त्यो चिनीको डिमान्ड चाहिँ उसको के हुन्छ त? इन्डाइरेक्ट डिमान्ड हुन्छ, किनकि उसले चिनीलाई चिया बनाउनको लागि प्रयोग गर्यो नि त। भनेपछि if the goods is demanded and that good is use for the production of further goods and services, that is the what? Indirect demand है। यसरी हामीले बुझ्नु पर्यो डाइरेक्ट डिमान्ड र इन्डाइरेक्ट डिमान्ड। अब यो डाइरेक्ट डिमान्ड पनि तीन किसिमको हुन्छ, प्राइस डिमान्ड, इन्कम डिमान्ड र क्रस डिमान्ड। कति सजिलो छ। प्राइस डिमान्ड भनेको प्राइस बढ्दा डिमान्ड घट्छ र प्राइस घट्दा डिमान्ड बढ्छ। भनेको मतलब प्राइसले गर्दा डिमान्डलाई चेन्ज गराउँछ भने that is price demand. कति सजिलो। यो मार्कर महँगो पर्यो भने, यसको प्राइस बढ्यो भने मैले थोरै किन्छु, होइन, एकदम हिफाजत गरेर प्रयोग गर्छु। यदि प्राइस सस्तो देखेँ भने म त कति सस्तो मार्कर भने म दुगुरिन्छु, दुगुरेर गएर बजारबाट धेरै किनेर लिएर आउँछु। So generally if other things remaining the same, so अन्य कुराहरू यथावत रहेको अवस्थामा कुनै पनि गुड्सको प्राइसमा आएको चेन्जले डिमान्डमा अपोजिटली चेन्ज गराउँछ। भनेको मतलब प्राइस बढ्यो डिमान्ड घट्यो, प्राइस घट्यो डिमान्ड बढ्यो, होइन त? सो यसैलाई हामीले के भन्छौँ त? Price demand. अब अर्को छ इन्कम डिमान्ड। इन्कम भनेको कन्ज्युमरको इन्कममा चेन्ज आयो भने, इन्कम बढ्यो या घट्यो भने डिमान्डमा पनि चेन्ज आउँछ, होइन त? हो, यसैलाई हामीले के भन्छौँ? Income demand. Income बढ्यो भने डिमान्ड पनि बढ्छ, इन्कम घट्यो भने डिमान्ड पनि घट्छ। किन भन्दा मेरो इन्कम धेरै भयो भने त मैले सेम गुड्सलाई, होइन, धेरै क्वान्टिटी किन्न सक्छु नि त, होइन र? सो आम्दानी बढ्ने बित्तिकै पिपुलको पर्चेजिङ पावर बढ्छ कि किन्न सक्ने क्षमता, क्रय शक्ति बढ्छ। क्रय शक्ति बढ्ने बित्तिकै के गर्छ त भन्दा धेरै डिमान्ड गरिन्छ। Higher the income, higher the demand, lower the income, lower the demand है। If other things remaining the same, अन्य कुराहरू यथावत रहेको अवस्थामा मात्रै यस्तो हुन्छ है त। त्यसैले यसलाई हामीले के भन्छौँ? Income demand. Income demand भनेको के रहेछ त? डिमान्ड, त्यस्तो डिमान्ड जुन इन्कमले गर्दा चेन्ज हुन्छ है त। अर्को चाहिँ क्रस डिमान्ड। क्रस डिमान्ड भनेको हेर्नुहोस् है, एउटा गुड्स यक्स छ, यक्सको प्राइस छ, होइन त? अनि यक्सको क्वान्टिटी पनि छ। अनि why goods छ अर्को, यो वाइ गुड्सको प्राइस छ, वाइ गुड्सको मान्नुहोस् के छ त भन्दा डिमान्ड पनि छ वाइ गुड्सको। भनेपछि यो यक्सको प्राइसले वाइको डिमान्डमा कस्तो असर गर्यो, अनि यो वाइको प्राइसले यक्सको डिमान्डमा कस्तो असर पर्यो भने हामीले क्रस चेक गर्छौँ कि क्रस भयो नि त, त्यसैले यसलाई हामीले भन्छौँ क्रस डिमान्ड। हेर्नु त, यक्सको प्राइसले वाइको डिमान्डमा कस्तो चेन्ज आयो, वाइको प्राइसले यक्सको डिमान्डमा कस्तो चेन्ज आयो भनेको एउटा गुड्सको डिमान्डलाई अर्को गुड्सको प्राइसले कस्तो चेन्ज ल्याउँदैछ, that is के हुन्छ त? Cross demand. Cross demand पनि दुई किसिमको हुन्छ, किनकि गुड्सलाई प्रभाव पार्ने, गुड्सको डिमान्डलाई प्रभाव पार्ने भनेको दुई खालको गुड्स हो। एउटा के हो? सब्स्टिट्युट गुड्स, अर्को के हो? Complementary goods. Substitute goods भनेको उस्तै उस्तै आवश्यकता पुरा गर्ने दुई खालको गुड्स। जस्तो इक्जाम्पलको लागि तपाईँको टी भन्नुहोस् न, टी भयो अनि अर्को टी एन्ड कफी। अब यो जाडोको बेलामा होइन, तातो तातो ड्रिङ्क्सको काम गर्छ नि दुइटैले, टी एन्ड कफीले। त्यसैले यदि तपाईँको चाहिँ कफीको प्राइस बढ्यो भने टीको डिमान्ड के हुन्छ? बढ्छ, किनकि मान्छेलाई कफी महँगो पर्यो कि अब प्राइस बढेपछि किन कफी खाने, जाम चिया नै खाइदिउँ भनेर मान्छे चिया खान सक्छ कि होइन र? यदि कफीको प्राइस यदि घटेको रहेछ भने फेरि यो टीको डिमान्ड चाहिँ के हुन्छ? घट्छ। किन भन्दा यहाँ चिया खाने मान्छेले पनि ए यार कफी नै सस्तो पाएछ, के चिया खाने, जाम कफी खान भनेर कफीको डिमान्ड के हुन्छ त? बढ्छ, जबकि टीको डिमान्ड घट्छ, किनकि टी पिउने मान्छे पनि यता सिफ्ट हुन्छ। बुझ्नुभयो? सो यो सब्स्टिट्युट गुड्सको केसमा के हुँदो रहेछ? एउटा गुड्सको प्राइस बढ्दा अर्को गुड्सको डिमान्ड बढ्छ, एउटा गुड्सको प्राइस घट्दा अर्को गुड्सको डिमान्ड चाहिँ घट्छ। बुझ्नुभयो नि? किन भन्दा कफीको प्राइस बढेपछि कफी महँगो भयो, मान्छे टीको लागि गयो, त्यही भएर टीको डिमान्ड पनि बढ्यो। कफीको प्राइस बढ्यो, टीको डिमान्ड पनि बढ्यो। अनि कफीको प्राइस घट्यो भने कफी सस्तो भयो, मान्छे यताबाट आए, टीबाट यता आए, टीबाट यता आए मतलब टीको डिमान्ड घट्यो है। एउटाको प्राइस बढ्दा अर्कोको डिमान्ड बढ्छ, एउटाको प्राइस घट्दा अर्कोको डिमान्ड पनि घट्छ। पोजिटिभ रिलेसनसिप हुन्छ यसमा है, पोजिटिभ रिलेसन। अनि अर्को हेर्नुहोस् त, कम्प्लिमेन्ट्रीको कुरा आयो। कम्प्लिमेन्ट्री भनेको फेरि के हुन्छ? कम्प्लिमेन्ट्री भनेको चाहिँ तपाईँको कार एन्ड पेट्रोल है। किन भन्दा त्यस्तो गुड्सलाई हामीले कम्प्लिमेन्ट्री गुड्स भन्छौँ जुन गुड्सहरू सर्टेन वान्ट्स फुलफिल गर्नको लागि एकैचोटि कन्ज्युम गर्नुपर्छ कि। हामीले कार मात्रै कन्ज्युम गर्छु भन्न त सकिएन, पेट्रोल कार हो भने होइन, मैले पेट्रोलै भर्दिनँ कार मात्रै किन्छु भन्यो भने हुन्छ, धक्का लगाउँदै गुडाएर हुन्छ, हुन्न नि त। मैले पेट्रोल किन्छु कार किन्दिनँ भनेर पनि भएन, पेट्रोल ग्यालनमा हालेर भुर्र गर्दै दुगुरेर पनि भएन, होइन त? So we need both car and petrol at once. So at once होइन, हामीले both the goods we consume to fulfill the particular wants, then the demand of these two goods is called complementary demand, होइन त? अर्थात् यो कम्प्लिमेन्ट्री गुड्सको केसमा पनि हाम्रो क्रस डिमान्ड हुँदो रहेछ। यदि पेट्रोलको प्राइस सस्तो भयो भने कारको डिमान्ड के हुन्छ? एकदमै बढ्न थाल्छ, किनकि सस्तोमा पेट्रोल पाइएछ यार, कार किनौँ अब, होइन? यदि पेट्रोलको प्राइस एकदम महँगो भयो भने ए कार कसरी किन्ने हो र, सकिन्न नि हजुर कार किन्न त, पेट्रोलको प्राइस बढेछ भनेर कारको डिमान्ड के हुन्छ त? फेरि कारको डिमान्ड घट्न थाल्छ, होइन त? यसरी एमा कस्तो देखियो त? यसमा नेगेटिभ रिलेसनसिप देखियो, एमा पोजिटिभ रिलेसनसिप देखिएको थियो सब्स्टिट्युट्समा। अब यो इन्डाइरेक्ट डिमान्डको बारेमा मैले अघि बताइसकेँ। अब हामी जाउँ जोइन्ट डिमान्डमा है। अलिकति फोहोर देखियो, यसलाई मैले मेटाइदिन्छु। ल, अब हामी जाउँ केमा भन्दाखेरि जोइन्ट डिमान्डमा। हेर्नुहोस्, यो जोइन्ट डिमान्ड भनेको ठ्याक्कै कम्प्लिमेन्ट्री गुड्स जस्तै हो। सो जोइन्ट गुड्स भनेको ठ्याक्कै कम्प्लिमेन्ट्री गुड्स जस्तोको डिमान्ड जस्तै हो, होइन? एउटा हामीले पार्टिकुलर वान्ट सेटिस्फाई गर्नको लागि धेरै गुड्सहरू एकैचोटि कन्ज्युम गर्नुपर्छ भने त्यसलाई हामीले भन्छौँ जोइन्ट डिमान्ड। जस्तो कि अब चिया खाम भनेर घरमा चिया पकाउने भन्न थाल्यो भने त के चाहिन्छ? चिनी चाहियो, चियापत्ती चाहियो, दुध चाहियो, पानी चाहियो, होइन, ग्यास चाहियो। यी सबै चिज हामीले एकैचोटि डिमान्ड गरेर बल्ल अनि लिएर आएर चिया बनाउन थाल्छौँ, होइन र? सबै गुड्स एकैचोटि कन्ज्युम गर्नुभयो नि त। So if two or more than two goods they are what at once, at a one time we consume, then this is called the joint demand. जस्तो कार र पेट्रोलको डिमान्डलाई पनि हामीले के भन्न सक्छौँ? जोइन्ट डिमान्ड भन्न सक्छौँ। हामीले कारको डिमान्ड गर्दाखेरि पेट्रोलको डिमान्ड गर्छौँ, किनकि बिना पेट्रोल कारको मतलब भएन, होइन त? अनि पेट्रोल डिमान्ड गर्दा कार पनि हामीले डिमान्ड गरेर हुन्छौँ, कारको पनि कन्ज्युम गरेर हुन्छौँ।
अर्को छ कम्पोजिट डिमान्ड। कम्पोजिट डिमान्ड भनेको चाहिँ हेर्नुहोस् है, यो जोइन्ट डिमान्ड भनेको यो धेरै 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 गुड्सहरूले एउटा हाम्रो वान्ट सेटिस्फाई गर्यो, एउटा डिमान्ड सेटिस्फाई गर्यो, होइन? तर यहाँ कम्पोजिट डिमान्ड भनेको एउटै गुड्सले, जस्तो इलेक्ट्रिसिटी छ नि, एउटै गुड्सले फेरि धेरै डिमान्ड, धेरै खालको डिमान्ड फुलफिल गर्यो। त्यही इलेक्ट्रिसिटी छ लाइटिङको लागि, बत्ती बाल्न पनि प्रयोग भयो। त्यही इलेक्ट्रिसिटी छ कुकिङ, खाना बनाउनलाई पनि प्रयोग भयो। त्यही इलेक्ट्रिसिटी छ हिटिङको लागि पनि प्रयोग भयो। त्यही इलेक्ट्रिसिटी छ वासिङ मेसिनमा पनि प्रयोग भयो। त्यही इलेक्ट्रिसिटी छ तपाईँको फ्रिजमा नि प्रयोग भयो। भनेपछि एउटै गुड्स डिफ्रेन्ट डिफ्रेन्ट पर्पोजको लागि यदि डिमान्ड गरिन्छ भने, कन्ज्युम गरिन्छ भने त्यस्तो डिमान्डलाई हामीले के भन्छौँ भन्दा कम्पोजिट डिमान्ड भनेर भन्छौँ। अर्को छ कम्पिटिटिभ डिमान्ड। कम्पिटिटिभ डिमान्ड भनेको just like the substitute goods, दुईटा खालको गुड्सले हाम्रो एउटै वान्ट्स, एउटै खालको वान्ट सेटिस्फाई गर्छ भने ती दुईटा गुड्सलाई हामीले के भन्छौँ? कम्पिटिटिभ डिमान्ड भन्छौँ कि कम्पिटिटिभ गुड्स भन्छौँ, किनकि तिनीहरूले कम्पिटिसन गरिरहेछ नि त आपसमा कन्ज्युमरलाई एट्र्याक्ट गर्नको लागि, होइन? इक्जाम्पलको लागि एनटिसी र एनसेलको सिमलाई हेर्नुहुन्छ भने, होइन त, एनटिसीको सिम हामीले लियौँ भने एनसेलको किन लिने? हामी लिन्नौँ। यदि एनसेलको लियौँ भने एनटिसीको किन लिने? भनेपछि यहाँ कम्पिटिटिभ डिमान्ड भयो के। एउटाको यो एनटिसीले पनि फोन कल गर्ने, होइन, त्यसैको काम गरिरहेको हुन्छ, अनि एनसेलले पनि त्यही सिम फोन कलकै काम गरिरहेको हुन्छ। भनेपछि हामीले एउटा गुड्सको डिमान्ड गर्दा अर्को गुड्सको डिमान्ड हामीले गर्दैनौँ के। इक्जाम्पलको लागि हामीले चाहिँ लिन सक्छौँ पेप्सी एन्ड कोक, होइन? कोकको डिमान्ड गऱ्यौँ भने पेप्सीको हामीले डिमान्ड गर्दैनौँ, पेप्सीको डिमान्ड गऱ्यौँ भने कोकको डिमान्ड गर्दैनौँ, होइन? यसरी हामीले टी एन्ड कफीलाई पनि लिन सक्छौँ। सो यी हाम्रो के भयो त? Competitive demand. यसरी हामीले टाइप्स अफ डिमान्ड सक्यौँ। एउटा डाइरेक्ट डिमान्ड, डाइरेक्ट डिमान्डभित्र प्राइस डिमान्ड, इन्कम डिमान्ड र क्रस डिमान्ड। क्रस डिमान्ड पनि दुई खालको गुड्स हुने भयो, एउटा सब्स्टिच्युट गुड्स र कम्प्लिमेन्ट्री गुड्स। सब्स्टिच्युट्समा कस्तो हुने रहेछ? पोजिटिभ, अनि कम्प्लिमेन्ट्रीमा नेगेटिभ रिलेसन हुँदो रहेछ। इन्डाइरेक्ट डिमान्ड भनेको के रहेछ त? हामीले कुनै पनि गुड्स डिमान्ड गऱ्यौँ र त्यो गुड्सलाई हामीले अन्य फाइनल गुड्स प्रोडक्सन गर्नको लागि कन्ज्युम गऱ्यौँ भने, प्रडक्ट युज गऱ्यौँ भने that is indirect demand भयो। जोइन्ट डिमान्ड भनेको दुईटा या दुईभन्दा बढी गुड्सहरूलाई एकैचोटि डिमान्ड गऱ्यौँ भने जोइन्ट डिमान्ड, कार र पेट्रोल जस्तै। कम्पोजिट डिमान्ड भनेको एउटै गुड्सलाई हामीले डिफ्रेन्ट पर्पोजको लागि प्रयोग गऱ्यौँ भने त्यो कम्पोजिट डिमान्ड भयो, जस्तो इलेक्ट्रिसिटी, लाइटिङ, कुकिङ, हिटिङको लागि डिमान्ड गरिन्छ इलेक्ट्रिसिटी। अब कम्पिटिटिभ डिमान्ड भनेको चाहिँ जस्तो एनटिसीको सिम, एनसेलको सिम, कोक, फेन्टा, होइन, त्यस्तै गरी तपाईँको चाहिँ कफी, टी, यस्ता गुड्सहरूको डिमान्ड भयो। सो यसरी हामीले टाइप्स अफ डिमान्ड सक्यौँ। अब अर्को टपिक रहेको छ law of demand. Law of demand भनेको मागको नियम। यो एउटा नियम हुन्छ कि ल हुन्छ कि ल भनेको चाहिँ के हुन्छ त भन्दाखेरि other things remaining the same भनेको यो डिमान्ड छ नि, यो डिमान्डलाई जति पनि चिजले चेन्ज गराउँछ नि ती सबैलाई हामीले फिक्स राख्छौँ र खालि यो प्राइसलाई मात्रै हामीले चेन्ज गर्छौँ कि यो प्राइसमा आएको चेन्जले डिमान्डमा कस्तो असर गर्छ त, कस्तो चेन्ज लिएर आउँछ त, प्राइसमा आएको चेन्जले डिमान्डमा कस्तो चेन्ज ल्याउँछ त, त्यसलाई के भन्छ त? ल अफ डिमान्ड। यसले के भन्छ ल अफ डिमान्डले भन्दा यदि कुनै गुड्सको प्राइस बढ्यो भने यसले त्यो गुड्सको डिमान्डलाई घटाउँछ, अनि यदि प्राइस घट्यो भने चाहिँ त्यो गुड्सको डिमान्ड चाहिँ के हुन्छ? बढ्छ भन्छ। प्राइस बढ्यो भने डिमान्ड घट्यो, प्राइस घट्यो भने डिमान्ड बढ्यो। हो, यसलाई हामीले के भन्छौँ त? ल अफ डिमान्ड। हेर्नुहोस्, प्राइस घट्यो भने पर्चेजिङ पावर, किन्न सक्ने शक्ति के हुन्छ हाम्रो कन्ज्युमरको? बढ्छ नि, होइन र? सस्तोमा गुड्स पायो भने त हामी धेरै उठाएर ल्याउन सक्छौँ नि, होइन, पहिला भन्दा के, होइन र? जस्तो कुनै मार्करको प्राइस, यो मार्करको प्राइस मान्नु 100 रुपियाँ थियो, मेरो खल्तीमा पनि इन्कम 100 रुपियाँ थियो भने अब यो प्राइस घटेर मार्कर 50 रुपियाँ भयो भने मेरो यो 100 रुपियाँले पहिला एउटा मार्कर किन्न सक्थ्यो भने अब यही 100 रुपियाँले अब कतिवटा मार्कर किन्न सक्छ भन्नुहोस् त? 50 रुपियाँमा पाइयो भने पक्कै पनि दुईटा किन्न सक्छ नि त। यो मेरो 100 रुपियाँ हो, यो 100 रुपियाँले पहिला एउटा मात्रै मार्कर किन्न सक्थ्यो, अब त दुईटा किन्न सक्यो भनेपछि मेरो पैसाको पर्चेजिङ पावर बढ्यो नि त, होइन? हो, यो प्राइस घट्दाखेरि पर्चेजिङ पावर के हुन्छ? यो बढ्छ के, त्यही भएर डिमान्ड पनि बढ्ने हो नि त। प्राइस घट्यो अनि त्यसपछि पर्चेजिङ पावर बढेको कारणले डिमान्ड बढ्यो। अनि प्राइस बढ्दाखेरि उल्टो हुन्छ, पर्चेजिङ पावर घट्छ, डिमान्ड पनि घट्छ। हो, के भयो त? यस्तो प्राइस र डिमान्डको बिचको जुन, सरी, नेगेटिभ रिलेसनसिप हुन्छ, सो प्राइस र डिमान्डको बिचको जुन नेगेटिभ रिलेसनसिप हुन्छ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि law of demand. So law of demand भनेको nothing, it is just the opposite or the negative relationship between price and demand, keeping all other things constant. Higher the price, lower the demand, and lower the price, higher the demand. Means when the price of the product decreases, consumers' purchasing power will increase, so they will demand more. When price of the product increases, consumers' purchasing power decreases. That's why they demand less. So what happened here? Price and demand both have the negative relationship. Higher the price, lower the demand, lower the price, higher the demand. हो, यसैलाई हामीले के भन्छौँ त? ल अफ डिमान्ड भन्छौँ, मागको नियम भनेर भन्छौँ है। सो यहाँ हेरौँ त, other things remaining the same, quantity demand of a goods fall when price rises and vice versa. यसको उल्टो हुन्छ भनेको, which is called law of demand. अब यो ल अफ डिमान्डका केही एजुम्सन्सहरू छन्। हेर्नुहोस् त, एउटा थ्योरी हो, थ्योरीका एजुम्सन्सहरू हुन्छन्, एजुम्सन्सले थ्योरीलाई हामीलाई क्लियर गरिदिन्छ, सजिलो बनाइदिन्छ। सो let us see के के एजुम्सन छ। सजिलो छ यो एजुम्सन, तपाईँलाई यादै गर्न पर्दैन। के छ भन्दाखेरि डिमान्डलाई के के चिजले असर गर्छ, के के चिजले डिमान्डलाई घटबड गराउँछ, त्यो सबै चिजलाई कन्सटेन्ट भनेर राखिदिनुहोस्, त्यही हो एजुम्सन। खालि प्राइसलाई तपाईँले लेख्न भएन, किनकि हामीले त ल अफ डिमान्डमा प्राइस र डिमान्डको रिलेसनसिप हेर्दैछौँ नि, त्यसैले त्यो प्राइस बाहेकको जति पनि डिमान्डलाई असर गर्ने चिजहरू छन् ती सबै फिक्स भनेर राखिदिनुहोस्। जस्तो कि हेर्नुहोस् त, no change in income of the consumer, किनकि इन्कमले पनि त डिमान्डलाई चेन्ज गर्छ नि, मेरो इन्कम बढ्दा डिमान्ड बढ्छ, इन्कम घट्दा डिमान्ड घट्छ। त्यही भएर यो डिमान्ड इन्कमलाई हामीले के गर्यौँ त? नो चेन्ज भनेर मान्यौँ, किनकि हामीले के हेर्न छ? प्राइसमा आएको चेन्जले डिमान्ड कति चेन्ज आयो भनेर हेर्ने हो कि यो इन्कमले गर्दा हेर्ने होइन। त्यही भएर यसलाई हामीले कन्सटेन्ट राख्छौँ। त्यही किसिमले हेर्नु त, सोही किसिमले no change in price of related goods. Related goods भनेको के हो? दुई किसिमका हुन्छन् रिलेटेड गुड्स भनेर मैले भने नि, एउटा कम्प्लिमेन्ट्री, अर्को सब्सटिच्युट्स, होइन? सब्सटिच्युट गुड्स भनेको टी एन्ड कफी, कम्प्लिमेन्ट्री भनेको बाइक एन्ड पेट्रोल अथवा कार एन्ड पेट्रोल। भनेपछि यिनीहरूमा पनि कुनै चेन्ज हुँदैन भनेर हामीले भन्छौँ। अनि no change in taste and preferences of the consumer, कन्ज्युमरको इच्छा, चाहना, प्रिफरेन्सेस, महत्त्व वस्तुप्रति सेम हुन्छ भनेको। मानौँ कुनै गुड्सको प्राइस बढ्यो, अब त्यो वस्तु मलाई झन् झन् मन पर्न थाल्यो भने त प्राइस बढे पनि डिमान्ड बढ्ने भयो नि त। तर यहाँ प्राइस बढ्यो भने डिमान्ड घट्छ भनेर हामीले लले भनेका छौँ। त्यसैले ललाई जति पनि भोइलेट गर्ने, ललाई बिगार्ने चिजहरू छ त्यसलाई हामीले कन्सटेन्ट मान्छौँ। त्यही भएर no change in taste and preferences of the consumer भनेर भनेको। अर्को no change in fashion and habit of the consumer, होइन, फेसनमा पनि चेन्ज आउँदैन भन्छौँ। कुनै गुड्स एकदम फेसनेबल भयो भने प्राइस बढे पनि डिमान्ड बढिरहन्छ कि सब मान्छेले त्यही गुड्सलाई डिमान्ड गर्छन्, ओहो भाइरल छ यो चिज त, यो चिज एकदम चलेको छ भन्छन्, प्राइस बढे पनि डिमान्ड गर्छन् बढी। तर यहाँ हामीले प्राइस बढ्यो भने त डिमान्ड घट्छ भनेर भनेका छौँ, त्यसैले यसलाई पनि हामीले कन्सटेन्ट राख्छौँ। अर्को यहाँ त हेबिटको कुरा आएको छ होइन त, हेबिटमा पनि त्यस्तै हो है। अब जाँड खाने मान्छेलाई हेबिट लाग्छ भने प्राइस बढ्यो भने उसले डिमान्ड घटाउँछ? घटाउन्न नि त। त्यसैले हेबिट पनि हाम्रो के हुन्छ त? फिक्स हुन्छ, नो चेन्ज भनेर भन्छौँ। अनि no change in climate and season, climate र सिजनमा पनि चेन्ज छैन भन्छौँ होइन। जस्तो तपाईँको अब गर्मीको बेलामा आइसक्रिमको डिमान्ड बढ्छ, तर जाडोको बेलामा के हुन्छ? आइसक्रिमको डिमान्ड घट्छ नि। र जाडोको बेलामा आइसक्रिमको प्राइस घटे पनि डिमान्ड त घट्छ के। त्यसैले अब हामीले फेरि के गर्छौँ त? प्राइसमा आएको चेन्जले डिमान्ड हेरिरहेछौँ त ल अफ डिमान्डमा। त्यसैले गर्दाखेरि यहाँ पनि यो क्लाइमेट, सिजन सबै चेन्ज हुन्न भनेर हामीले हेर्छौँ। अनि no change in size and composition of the population. अब पपुलेसन बढ्यो भने डिमान्ड अटोमेटिक बढ्छ, पपुलेसन घट्यो भने डिमान्ड पनि घट्छ। तर हामीले यहाँ प्राइससँग रिलेटेड गरेर हेर्ने भएको कारणले यसलाई पनि हामीले फिक्स राख्छौँ, नो चेन्ज भन्छौँ। अनि no change of change in future price and commodity expectations के भोलि प्राइस बढ्दैछ भन्ने कुरा पनि मैले त्यो सोच्न भएन, भोलि प्राइस घट्दैछ या क्वान्टिटी बजारमा पाइन्न या फालाफाल पाइन्छ, यस्ता खालका एजुम्सन्सहरू, एस्टिमेसन्सहरू, एक्सपेक्टेसन्सहरू हुँदैनन् कि, किनकि यस्तो एक्सपेक्टेसनले पनि डिमान्डलाई चेन्ज लिएर आउँछ। तर हामीले अरू सारा चिज जसले डिमान्डलाई चेन्ज लिएर आउँछ नि ती सारा चिजलाई हामीले फिक्स राख्दैछौँ। खालि हामीले के हेर्ने हो? प्राइसमा आएको चेन्जले डिमान्डमा कस्तो चेन्ज आउँछ, कस्तो चेन्ज आउँछ? उल्टो चेन्ज आउँछ। प्राइस बढ्यो डिमान्ड घट्यो, प्राइस घट्यो डिमान्ड बढ्यो, त्यही नै के हो त? हो, ल अफ डिमान्ड हो। अब ल अफ डिमान्डलाई प्रुभ गर्नको लागि हामीले एउटा डिमान्ड सेड्युल लिन्छौँ अनि अर्को डिमान्ड कर्भ बनाएर एक्सप्लेन गर्छौँ। सो अब डिमान्ड सेड्युल भनेको के हो त भन्दा डिमान्ड सेड्युल भनेको केही पनि होइन कि, यो खालि के हो त? अ टेबल, एउटा टेबल हो कि।
So demand schedule is a table that shows the relationship between the price of a product and a commodity and its quantity demand. हेर्नुहोस् त, प्राइस र डिमान्ड, कुनै पनि गुड्सको प्राइस र डिमान्डलाई देखाउने टेबललाई के भनिन्छ? Demand schedule. So demand schedule is nothing, it is just a table. In that table we show the different level of price and different level of quantity demand. ल हेर्नुहोस् त, यहाँ यो हाम्रो टेबल हो नि त, अर्थात् डिमान्ड सेड्युल हो। डिमान्ड सेड्युलमा प्राइस 100 छ, 100 छ भने अब हामीले कतिवटा किन्यौँ त्यो गुड्स? एउटा मात्रै किन्यौँ। तर प्राइस घटेर 80 भयो, 20 रुपियाँ घट्यो, सस्तो भयो। सस्तो भएपछि अब त्यो गुड्सको हामीले क्वान्टिटी के गर्छौँ? बढाउँछौँ कि घटाउँछौँ भन्नुहोस् त? सस्तो भएपछि हाम्रो पर्चेसिङ पावर बढ्छ नि, अनि हामीले धेरै क्वान्टिटी किन्छौँ। हेर्नुहोस् त, 100मा हामीले एउटा किनेको थियौँ, अब 80मा हामीले कतिवटा किन्यौँ? दुईटा। अब अझै प्राइस घट्यो, 60 भयो, अब कतिवटा किन्यौँ? तिनवटा। हेर्नुहोस् त, अझै प्राइस घटेर 40 भयो, अझै कतिवटा किन्यौँ? चारवटा। हेर्नुहोस् त, प्राइस त घटिरहेछ, घटिरहेछ कि छैन? घटेछ नि, तर डिमान्ड के भइरहेछ त? बढिरहेछ। हेर्नुहोस् त, प्राइस घट्यो, डिमान्ड बढ्यो। यो के भयो त? ल अफ डिमान्ड यसले सो गर्यो गरेन? गर्यो नि त। यदि तलबाट हेऱ्यो भने प्राइस 40, 60, 80, 100 बढ्यो, अनि यहाँ फेरि डिमान्ड 4, 3, 2, 1 घट्यो। प्राइस बढ्यो भने डिमान्ड घट्छ, प्राइस घट्यो भने डिमान्ड बढ्छ। सो यसैलाई हामीले के भन्छौँ? Law of demand. So यही चिजलाई अब हामीले यहाँ फिगरमा बनाउँछौँ। हेर्नुहोस् त, ल फिगरमा सँगसँगै बनाउनु होला, म सँगसँगै तपाईँहरूले सजिलो छ भनेर फिगर बनाउन छोड्यो भने नि अनि इक्जाममा अप्ठ्यारो पर्छ के। जति तपाईँले फिगरको प्र्याक्टिस गर्नुहुन्छ इक्जाममा तपाईँहरूलाई त्यति सजिलो हुनेवाला छ। यो X capital letter, O capital letter, Y पनि क्यापिटल लेटर। अनि यक्स एक्सिसमा जहिले पनि हामीले के मेजर गर्छौँ? क्वान्टिटी। हेर्नुहोस् है, के मेजर गर्छौँ? क्वान्टिटी। कति विद्यार्थीहरूले झुकेर के गर्नुहुन्छ थाहा छ? यहाँ प्राइस अनि यहाँ क्वान्टिटी रङ हुन्छ नि, त्यस्तो गर्न भएन। यहाँ हाम्रो के हुन्छ त? प्राइस। Why एक्सिसमा प्राइस, यक्समा क्वान्टिटी। अब यहाँ हेर्नुहोस् त, हाम्रो प्राइस कति छ? 100 सम्म छ। भनेपछि हामीले 10 10को डिफ्रेन्ट लिन सकियो। 10, 20, 30, 40, 50, 60, 70, होइन त? ल यसै गरी हेरौँ त, 80, 90 अनि 100। हेर्नुहोस् त, यो भइहाल्यो। अब हाम्रो क्वान्टिटी कति छ? 1देखि 4 भनेको 1, 2, 3, 4। यसलाई हामीले केजी भने पनि भयो, क्विन्टल भने पनि भयो है, तपाईँले जे अनुकूल हुन्छ त्यही लेख्नु होला। अब यहाँ हेर्नुहोस् त, 100 प्राइस हुँदाखेरि कति छ त क्वान्टिटी? 1 छ। 100 प्राइस हुँदाखेरि क्वान्टिटी डिमान्ड कति छ? 1 छ। यो 1बाट सिधा माथि यसरी डटेड लाइन तान्ने अनि 100बाट तान्ने, जहाँ भेट हुन्छ यी दुईटाको एउटा पोइन्ट हाम्रो आइहाल्यो। बुझ्नु भने सजिलो छ कि। अब 80 हुँदाखेरि 2, 80 भनेको यहाँ छ हाम्रो यी प्राइस, अनि 2 फेरि यताबाट माथि गयो, डटेड लाइन माथि सिधा जान्छ यसरी, यताबाट यसरी आउँछ, दुईटा काटेको पोइन्ट हाम्रो चाहिएको पोइन्ट हो। त्यसै गरी 60 हुँदा 3 भनेपछि 60 यसरी आयो प्यारल टु एक्स एक्सिस, अनि 3बाट फेरि प्यारल टु why axis यसरी डटेड लाइन गयो, जहाँ काटिन्छन् अर्को पोइन्ट आयो। त्यस्तै 40 हुँदा 4 छ, 40 हाम्रो यहाँ चाहिँ यसरी आयो अनि 4 हाम्रो यसरी गयो, जहाँ काटिन्छन् यसरी हाम्रो अर्को पोइन्ट आयो। अब यी पोइन्टहरूलाई तपाईँले यसरी जोड दिनुभयो भने हेर्नुहोस् त, जोड्यो भने के हुन्छ त? एउटा लाइन आउँछ, यसलाई हामीले के भन्छौँ? D D dash. यो भनेको के हो? डिमान्ड कर्भ हो। यो हाम्रो के हो त? डिमान्ड कर्भ। हेर्नुहोस् त, डिमान्ड कर्भ। ल यो डिमान्ड कर्भ कस्तो छ हेर्नुहोस् त, यो डिमान्ड कर्भ लेफ्टदेखि राइटतिर तलतिर गएको छ नि, झुकेछ नि, यसरी तल झुकेछ कि, यसरी घोप्टी परे जस्तो तल झुकेछ। यसले के देखाउँछ त? प्राइस र डिमान्डको बिचमा नेगेटिभ रिलेसनसिप छ भन्ने देखाउँछ। यदि यसरी ठाडो परेको भए के हुन्थ्यो? प्राइस बढ्दा डिमान्ड पनि बढ्छ, पोजिटिभ रिलेसनसिप हुन्छ भन्ने देखाउँथ्यो। तर यहाँ चाहिँ घोप्टो परेको अर्थात् डाउनवर्ड स्लोपिङ भएको कारणले it shows that price and quantity demand are inversely related. Higher the price, lower the demand, lower the price, higher the demand, which is called the law of demand. त्यसैले अब यसलाई लेख्दाखेरि सिम्पली लेख्नु होला, in the x axis quantity is measured and in y axis price is measured. DD dash is the demand curve which has been drawn on the basis of demand schedule, and this curve is downward sloping from left to the right. It shows that there is inverse relationship between price and demand. It means higher the price, lower the demand, and lower the price, higher the demand. So this demand curve is also showing the law of demand. यसरी हामीले सकाउने हो है त ल अफ डिमान्ड। अबको हाम्रो टपिक रहेको छ exceptions to the law of demand. सबभन्दा पहिला यो शब्दको बारेमा बुझौँ हामीले। एक्सेप्सन्स भनेको के हो? एक्सेप्सन्स भनेको अपवाद। अपवाद भनेको नियम बाहेकको कुरा अपवाद भयो के। जस्तो ल अफ डिमान्डले के भन्छ? प्राइस बढ्यो भने यसले डिमान्डलाई घटाउँछ, यदि प्राइस घट्यो भने फेरि यसले डिमान्डलाई बढाउँछ, उल्टो सम्बन्ध हुन्छ, अपोजिट। तर यो दुइटै चिज भएन के, अर्थात् प्राइस बढ्दाखेरि डिमान्ड के भयो त? डिमान्ड के भयो? बढ्यो, अथवा डिमान्ड के भयो त? कन्स्टेन्ट रह्यो। प्राइस बढ्दा डिमान्ड के हुनुपर्ने हो? घट्न पर्ने हो नि, भएन कि यो। भनेपछि यो नियम अनुसार भएन कि चाहिँ प्राइस बढ्दा डिमान्ड पनि बढ्यो या डिमान्ड कन्स्टेन्ट रह्यो। ल त्यसै गरी हेरौँ त, प्राइस घट्दाखेरि डिमान्ड के भयो? घट्यो, अनि डिमान्ड कन्स्टेन्ट रह्यो या डिमान्ड चाहिँ बढ्यो। यति तिनवटा केस हुने हो। प्राइस घट्दा डिमान्ड बढ्ने त यो हाम्रो ल अफ डिमान्ड हो। अब ल अफ डिमान्ड हुँदैन किनकि यो हामीले एक्सेप्सन भनेका छौँ कि त प्राइस घट्दा डिमान्ड पनि घट्न पर्यो या डिमान्ड कन्स्टेन्ट हुन पर्यो। अनि प्राइस बढ्दा चाहिँ डिमान्ड कि चाहिँ बढ्न पर्यो कि चाहिँ कन्स्टेन्ट हुन पर्यो, घट्न भएन, उल्टो सम्बन्ध हुन भएन। सो त्यसलाई हामीले के भन्छौँ? Exceptions to the law of demand. ठिक छ। ल अफ डिमान्ड भेलिड नभएको बेला, ल अफ डिमान्डले काम नगरेको बेला, प्राइस र डिमान्डको बिचमा अपोजिट रिलेसनसिप नभएको अवस्थालाई हामीले के भन्छौँ? Exceptions to the law of demand. जस्तो एक्सपेक्टेसन्स रिगार्डिङ फ्युचर प्राइस। ल हेर्नुहोस् त, कुनै गुड्सको प्राइस बढेछ, प्राइस बढेपछि डिमान्ड के हुनुपर्ने हो? घट्न पर्ने हो नि। तर के भयो भन्दाखेरि कन्ज्युमरले प्राइस त अहिले बढेछ, अब यो एक हप्तापछि झन् झन् प्राइस बढ्नेवाला छ भन्यो भने अहिले प्राइस बढ्दाखेरि डिमान्ड के हुन्छ? घट्नुको साटो बढ्न थाल्छ के, होइन? जस्तो पेट्रोलको प्राइस बढ्यो आज, ला यति रुपियाँ बढ्यो, 10 रुपियाँ भन्यो, अब त अर्को हप्ताबाट 20 रुपियाँ बढ्दैछ अरे भन्यो भने आज 10 रुपियाँ बढे पनि मान्छे पेट्रोल लिनलाई लाइन लाग्छन् के, होइन? अनि त्यसले गर्दाखेरि ल अफ डिमान्ड फेल खान्छ। त्यो घट्ने बेलामा पनि सेम कुरा हुन्छ, एउटा एक्सप्लेन गरेपछि अर्को गर्न पर्दैन। Now prosperity and depression, यो बुझ्नुहोस्। यो प्रोस्पेरिटी भनेको समृद्धि, एकदम अर्थतन्त्र इकोनोमी राम्रो भएको अवस्था, त्यति बेला मान्छेहरूको इन्कम पनि बढ्छ, जसले गर्दा मान्छेहरूले डिमान्ड बढाउँछन् के गुड्सको। अर्थात् प्रोस्पेरिटीको बेलामा मान्छेको पर्चेजिङ पावर बढ्छ, त्यही भएर प्राइस बढे पनि यिनीहरूले डिमान्ड बढाउँछन्, जसले गर्दा प्राइस बढ्दा डिमान्ड घट्न पर्ने हो, नभएर बढ्यो के, अनि ल अफ डिमान्ड फेल खायो। अनि डिप्रेसनको बेलामा के हुन्छ? डिप्रेसनको बेलामा प्राइस घटिरहेको हुन्छ, तर प्राइस सस्तो भए पनि बिचरा कन्ज्युमरहरूको पर्चेजिङ पावर कमजोर हुन्छ, उनीहरूले किन्न सक्दैनन् के गुड्स, जसले गर्दाखेरि प्राइस घटे पनि डिमान्ड के हुन्छ? घट्छ। बढ्न पर्ने हो नि ल अफ डिमान्ड अनुसार घट्छ। भनेपछि यो दुइटै केसमा के भयो त? प्रोस्पेरिटी र डिप्रेसनमा ल अफ डिमान्ड फेल खायो, अर्थात् यो पनि के रहेछ त? Exceptions to the law of demand रहेछ। अर्को गिफन गुड्स। गिफन गुड्स भनेको यस्तो गुड्स हो जसमा के हुन्छ भन्दा प्राइस इफेक्ट के हुन्छ? पोजिटिभ हुन्छ, उल्टो हुन्छ के। अनि इन्कम इफेक्ट के हुन्छ? इन्कम के हुन्छ? नेगेटिभ हुन्छ के। भन्नाको मतलब प्राइस बढ्दा के हुन्छ त? डिमान्ड पनि बढ्छ के यो यस्तो केसमा, गिफन गुड्सको केसमा। अनि इन्कम बढ्दाखेरि फेरि के हुन्छ? इन्कम बढ्दा डिमान्ड फेरि घट्छ, उल्टो हुन्छ कि। इन्कम बढ्दा जेनरली डिमान्ड बढ्ने हो, तर यो गुड्सको केसमा, गिफन गुड्सको केसमा घट्छ। अनि प्राइस बढ्दा डिमान्ड घट्न पर्ने हो, तर बढ्छ कि यो गिफन गुड्सको केसमा। गिफन गुड्स भनेको कमर्सियल टाइपको गुड्स के। जस्तो मान्नुहोस् न, एउटा तपाईँको के भयो त? मोटा चामल भयो, ल मोटा चामल भयो है, राइस, यो राइसको कुरा गरौँ, मोटा चामल छ। अर्को तपाईँको चाहिँ मसिनो छ है, अर्थात् जिरा चामल। यो त महँगो पर्छ, यो सस्तो पर्छ। मान्नुहोस् एउटा कन्ज्युमरसँग कति छ? 1000 रुपियाँ छ, उसले 40 किलो मोटा चामल खान्छ अनि मसिनो चामल उसले 20 किलो खान्छ। यदि यो मोटा चामलको प्राइस बढ्यो भने अब के गर्छ त बिचरा? मसिनो चामल खान सक्दैन, उसले यो मोटा चामलको डिमान्डलाई के गरिदिन्छ? बढाइदिन्छ। हो, यस्तो केसमा यो मोटा चामल के भयो? गिफन गुड्स भयो कि खान त पर्यो नि त चामल, होइन? यसको प्राइस बढ्यो। अब यसको प्राइस बढेको कारणले 40 त उसले किन्न सक्दैन 40 केजी। अब के गर्छ त बिचरा? मसिनोको बरु डिमान्ड घटाउँछ अनि 40 गरेर टोटल गरेर त 60 पुर्याउनु पर्यो, होइन? यसले मानौँ यो त 50वटा केजी किनेर यता फेरि तपाईँको 10 केजी किन्न सक्यो। यता 40 केजी किन्छु भन्यो भने यसको लागि त पैसा पुग्दैन नि त, 20 केजीलाई भोकै बस्नु पर्यो नि त, होइन? ल धेरै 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 तपाईँले टेन्सन लिनु परेन, यति बुझ्नुहोस् कि गिफन गुड्स भनेको स्पेसल टाइप अफ गुड्स हो, एकदम कमर्सियल टाइपको गुड्स, जसमा चाहिँ प्राइस बढ्दाखेरि कन्ज्युमर बाध्य भएर डिमान्ड बढाउँछन्, रहरले होइन, बाध्य भएर। अनि इग्नोरेन्स, कहिलेकाहीँ कन्ज्युमर इग्नोरेन्स हुन्छ कि अब जाँड खाएको बेलामा होइन, अब ए भनेर हतार हतारको बेलामा अब धेरै पैसा भएको मान्छेलाई प्राइसको मतलब हुन्न, त्यस्ता मान्छेहरूले प्राइस बढ्दा पनि डिमान्ड बढाउन सक्छन्। या कोही कोही मान्छे यो गुड्स त भयङ्कर राम्रो हो भनी सोचेर अनि त्यस्तो किसिमको माइन्ड सेटअप हुन्छ उनीहरूको, त्यसले त्यो गुड्सको प्राइस बढ्दाखेरि पनि डिमान्ड झन् झन् बढाउँछन्। अब प्राइस बढ्दा त डिमान्ड घट्न पर्ने हो ल अफ डिमान्डमा, उल्टो बढाउँछन् भनेपछि exception of the law of demand भइहाल्यो नि, होइन र? ल, अनि change in fashion, habit and preferences। हेर्नुहोस् त, यो फेसन, हेबिट, प्रिफरेन्सेसले पनि के गरिदिन्छ त? यो ल अफ डिमान्डलाई भत्काइदिन्छ, फेल गराइदिन्छ। जस्तो अब कुनै गुड्सको प्राइस बढ्यो तर त्यो एकदम फेसनेबलवाला छ, एकदम चलेको भाइरलवाला छ भनेर मान्छेले के गर्छन् भन्नुहोस् त? प्राइस बढे पनि डिमान्ड बढाउँछन्। भनेपछि प्राइस बढ्दा त डिमान्ड घट्न पर्ने हो नि ल अफ डिमान्डले, हो यहाँनिर फेल खायो कि। त्यसैले यो पनि एउटा के हो? एक्सेप्सन्स भयो। अनि त्यस्तै प्रेस्टिजियस गुड्स, अब यो चिज चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। प्रेस्टिजियस गुड्स भनेको के हो? गोल्ड, सिल्भर, सुन, चाँदी, होइन, हिरा, मोती, यस्ता चिजहरू। यस्ता चिजहरूको प्राइस बढ्यो भने पनि डिमान्ड झन् बढ्छ, किनकि यसको भेल्यु बढ्छ कि। प्रेस्टिजियस गुड्स भनेकै के हो त? प्रेस्टिज बढाउने हो नि त, होइन? पुराना पुराना तपाईँको सिक्काहरू, पुराना मूर्तिहरू, यस्ता खालका गुड्सहरू जसको चाहिँ भेल्यु के हुन्छ त? जति भेल्यु बढ्यो त्यति तपाईँको डिमान्ड बढ्ने हो नि त। अब प्राइस बढ्दै गयो भने भेल्यु बढ्छ, त्यही भएर प्राइस बढ्दा डिमान्ड पनि बढ्छ, प्राइस घट्दा डिमान्ड पनि घट्छ, अर्थात् ल अफ डिमान्डले काम गरेन। सो यो पनि के भयो? Exceptions to the law of demand भयो। यसरी हामीले यो ल अफ डिमान्ड कस्तो कस्तो अवस्थामा काम गर्दैन, अर्थात् अपवादहरू, मागको नियमका अपवादहरू भनेर हामीले पढ्यौँ। अब अर्को टपिक रहेको छ causes of downward sloping demand curve। भनेको मतलब यो डिमान्ड कर्भ छ, हेर्नुहोस् त, यक्स एक्सिस अनि वाइ एक्सिस, यहाँ हामीले प्राइस, यहाँ हामीले क्वान्टिटी राख्छौँ नि त। यो हाम्रो डिमान्ड कर्भ हो। यो डिमान्ड कर्भ कस्तो छ? डाउनवर्ड स्लोपिङ छ। यसले के बताउँछ भन्दा प्राइस घट्दाखेरि डिमान्ड बढ्छ भनेर देखाउँछ। या तपाईँले यसैलाई भन्न सक्नुहुन्छ प्राइस बढ्दाखेरि यसले डिमान्ड चाहिँ घटाउँछ भनेर भन्छ के हो। यस्तो किन हुन्छ भनेर हामीले त्यसको कारणहरू खोज्दैछौँ कि causes of downward sloping demand curve। एउटा छ इन्कम इफेक्ट। हेर्नुहोस् है, जहिले पनि कुनै पनि गुड्सको प्राइस घट्यो भने इन्कम के हुन्छ? रियल इन्कम, यो रियल इन्कम के हुन्छ? जहिले पनि बढ्छ के। यो रियल इन्कम भनेको के हो? एक्चुअली पर्चेजिङ पावर हो। यहाँ सम्झिनुहोस् है, यो भनेको के हो त? पर्चेजिङ पावर हो है त। जस्तो मैले अघि इक्जाम्पल दिएको थिएँ नि, एउटा मार्करको प्राइस 100 छ अनि मसँग कति छ पैसा? 100 छ भने मैले अब मार्कर कतिवटा किन्न सक्छु? 100 रुपियाँमा एउटा किन्ने भएँ। यदि त्यो गुड्सको प्राइस घटेर, हेर्नुहोस् है, प्राइस घटेर यदि 50 रुपियाँ भयो भने, हेर्नुहोस् त, 50 रुपियाँ भयो भने मार्करको प्राइस, त्यो 100को नोट लिएर गयो भने मैले पसलेले मलाई कतिवटा मार्कर दिन्छ भन्नुहोस् त? मार्कर मलाई पक्कै पनि दुईटा दिन्छ। पहिला त्यही 100को नोट हो, एउटा मार्कर दिन्थ्यो, अब यही 100को नोट हो, दुईटा मार्कर दिन्छ भन्यो भने अब यो इन्कमको पैसाको पर्चेजिङ पावर बढ्यो नि त। पहिला जम्मा एउटा किन्न सक्थ्यो, अब दुईटा मार्कर किन्यो, पर्चेजिङ पावर बढ्यो। प्राइस घट्दा के हुँदो रहेछ त? प्राइस घट्दा रियल इन्कम बढ्दो रहेछ, अर्थात् पर्चेजिङ पावर बढ्दो रहेछ। पर्चेजिङ पावर भनेको रियल इन्कम हो। यो रियल इन्कम बढेको कारणले अब हामीलाई थाहा छ इन्कम बढ्दा डिमान्ड त बढी नै हाल्छ। सो यसरी प्राइस घट्दा रियल इन्कम बढ्ने, जसले गर्दा डिमान्ड पनि बढ्ने हुन्छ। यसको उल्टो यदि प्राइस बढ्यो भने रियल इन्कम घट्छ, डिमान्ड पनि घट्छ। हो, यस्तो इन्कम इफेक्टले गर्दाखेरि के हुन्छ? डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ हुन्छ, अर्थात् प्राइस र डिमान्डको बिचमा अपोजिट रिलेसनसिप हुन्छ। अब सब्स्टिट्युसन इफेक्ट कस्तो हुन्छ भने गुड्सको प्राइस घट्दाखेरि है, जस्तो मान्नुहोस् यो टीको प्राइस घट्यो, टीको प्राइस घटेपछि कफीको डिमान्ड हेर्नुहोस् त, कफीको डिमान्ड के हुन्छ? कफीको डिमान्ड घट्छ नि, घट्छ कि घट्दैन भन्नुहोस् त? किन भन्दाखेरि चिया सस्तोमा पाइरहेछ, पसलमा चियाको प्राइस घट्यो। अब कफी खाने मान्छेहरू के गर्छन्? ए चियाको प्राइस त घट्यो, सस्तोमा पाइयो, जाम यार चिया नै खाइदिउँ आज भनेर चिया खान लाग्छन् नि त। भनेपछि कफीको डिमान्ड त घट्छ, तर कफी युजर गर्ने मान्छे पनि, कफी युजरहरू पनि के गर्छन् त? टी डिमान्ड गर्न थाल्छन्, अर्थात् टीको डिमान्ड के हुन्छ? बढ्छ। हेर्नुहोस् त, प्राइस घट्यो, टीको डिमान्ड बढ्यो। किन? किन भन्दा कफी युज गर्ने मान्छे पनि टीतिर लागे। सब्स्टिट्युसन इफेक्ट भयो कि मान्छेले सब्स्टिच्युट गरे, कफीको साटो टीलाई सब्स्टिच्युट गरे, किन भन्दा प्राइस सस्तो थियो। त्यही भएर प्राइस र डिमान्डको बिचमा अपोजिट रिलेसनसिप भयो, त्यही भएर डिमान्ड कर्भ डाउनवर्ड स्लोपिङ भयो। अर्को छ डिमिनिसिङ मार्जिनल युटिलिटी। यहाँ एउटा कुरा नियम तपाईँले जानिराख्नुहोस्। के नियम भन्दाखेरि जहिले पनि गुड्सको प्राइस, मानौँ यक्स गुड्सको प्राइस छ भने यो यक्स गुड्सको प्राइस र मार्जिनल युटिलिटी अफ यक्स बराबर भएको अवस्थामा कन्ज्युमरले डिमान्ड गर्ने हो के। यदि तपाईँको मान्नुस् प्राइस घट्यो, यो प्राइस घट्यो भने, प्राइस घट्दाखेरि यो के हुन्छ स्थिति? पिएक्स र एमयुएक्सको अवस्था के हुन्छ? प्राइस घट्यो भनेपछि त अब यो बराबर नभएर यसको भेल्यु घटेपछि यो त बढी देखिन्छ है, मार्जिनल युटिलिटी अफ यक्स बढी देखिन्छ। अनि कन्ज्युमरले के गर्छ? अझै थप एउटा गुड्स कन्ज्युम गर्छ, जसले गर्दा अनि फेरि मार्जिनल युटिलिटी अफ यक्स घट्छ। अनि लास्टमा के हुन्छ? फेरि price of X equals to marginal utility of X बराबर हुन्छ अनि कन्ज्युमरले गुड्स कन्ज्युम गर्छ। यसरी के हुँदो रहेछ त भन्दा प्राइस घट्दाखेरि marginal utility of that goods के हुन्छ? बढी देखिन्छ। बढी देखेपछि कन्ज्युमर लोभिन्छ अनि कन्ज्युमरले डिमान्ड पनि बढी गर्छ, जसले गर्दाखेरि प्राइस घट्दा डिमान्ड बढ्छ, अपोजिट रिलेसनसिप हुन्छ अनि डिमान्ड कर्भ डाउनवर्ड स्लोपिङ हुन्छ है त। ल, अब इन्ट्री अफ न्यू कन्ज्युमर, जस्तो कुनै गुड्सको प्राइस घट्यो, मान्नुहोस् बाइकको प्राइस एकदम घटिरहेछ होला, नयाँ सरकारले चाहिँ मान्नुहोस् इलेक्ट्रिकल बाइकको प्राइस घटाइदिइरहेछ ट्याक्स घटाएर, अनि घटिरहेछ भने प्राइस अब के हुन्छ त? त्यो बाइक नचढ्ने मान्छेहरू पनि हो चढौँ चढौँ, अब यो साइकल के चढ्ने, इलेक्ट्रिकल बाइकै चढौँ, सस्तो पनि पर्छ भनेर के हुन्छ, नयाँ नयाँ कस्टमरहरूले बाइक चाहिँ इलेक्ट्रिकल बाइक किन्न थाल्छन्। भनेको जुन गुड्स कन्ज्युम गरिरहेछन् नि मान्छेहरूले, तिनीहरूले कन्ज्युम नगरेर नयाँ नयाँ कन्ज्युमर पनि सस्तो गुड्स देखेर कन्ज्युम गर्न थाल्छन् अनि कन्ज्युमरको सङ्ख्या बढ्छ। कन्ज्युमरको सङ्ख्या बढेपछि धेरैले डिमान्ड गरेपछि टोटलमा डिमान्ड पनि बढ्छ। प्राइस घट्दा डिमान्ड बढ्यो अनि डाउनवर्ड स्लोपिङ भयो। कति सजिलो होइन त? अनि डिफ्रेन्ट युजेस, जब कुनै गुड्सको प्राइस एकदम घट्न थाल्छ नि, एकदम तल आउँछ नि, अनि मान्छेले त्यो गुड्सको धेरै डिमान्ड गरेर फरक फरक तरिकाले त्यसलाई प्रयोग गर्छन्। जस्तो मानौँ दुधको प्राइस, मिल्कको प्राइस घट्यो, हेर्नुहोस् है, यो मिल्कको प्राइस घट्यो भने अब के हुन्छ थाहा छ? डिमान्ड एकदम बढाउँछन्। किन बढाउँछन् भन्दाखेरि अलिकति चिया पिउँछन् होला त्यो दुधबाट, अलिकति दुधको चाहिँ दही बनाउँछन् होला, अलिकति त्यो दुधबाट फेरि तपाईँको चाहिँ अब मानौँ खिर खाम भनेर खिर खान्छन् होला, अनि त्यो दुध तताएर बच्चालाई दिन्छन् होला, आफूले सुत्ने बेलामा खान्छन् होला। भनेपछि त त्यो दुधको प्राइस घट्दाखेरि मान्छेहरूले मल्टिपल युज गर्छन्, मल्टिपल युजको लागि डिमान्ड पनि बढाउँछन्। प्राइस घट्यो, डिमान्ड बढ्यो, भनेपछि अपोजिट रिलेसनसिप भएको कारणले ल अफ डिमान्ड भेलिड भयो अनि यो डिमान्ड कर्भ डाउनवर्ड स्लोपिङ खायो। यसरी चाहिँ डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ किन पनि हुँदो रहेछ भन्दा मल्टिपल युजले गर्दा। यसरी कुनै गुड्सको प्राइस घट्दाखेरि मान्छेहरूले त्यो गुड्सलाई थुप्रै थुप्रै प्रकारको डिमान्ड फुलफिल गर्नको लागि प्रयोग गर्छन् कि मल्टिपल युज गर्छन्, जसले गर्दाखेरि प्राइस घट्दा डिमान्ड बढ्छ अनि डिमान्ड कर्भ डाउनवर्ड स्लोपिङ हुन्छ। अब हामी डिटर्मिनेन्ट्स अफ डिमान्ड भनेर पढ्छौँ, मागका निर्धारक तत्त्वहरू। डिमान्डलाई के के चिजले असर गर्छ के? यो कुनै पनि गुड्सको डिमान्ड छ नि, यो डिमान्ड बढ्नु या घट्नुमा कारण के हो, कारण कज के हो त है, त्यसैलाई हामीले के भन्छौँ त? डिटर्मिनेन्ट्स अफ डिमान्ड भन्छौँ। जस्तो कि प्राइस अफ the commodity, कुनै पनि गुड्सको हेर्नुहोस् त, कुनै पनि गुड्सको प्राइस बढ्यो भने डिमान्ड के हुन्छ? घट्छ। भर्खरै हामीले ल अफ डिमान्ड पढेको। किन त्यस्तो हुन्छ प्राइस बढ्यो भने डिमान्ड घट्छ भन्दाखेरि मान्छेको पर्चेजिङ पावर घट्छ कि प्राइस बढ्यो भने। पर्चेजिङ पावर घट्ने बित्तिकै अनि डिमान्ड पनि घट्ने भयो। जबकि प्राइस यदि बढ्यो भने, घट्यो भने, प्राइस घट्यो भने डिमान्ड चाहिँ बढ्छ, किनकि पर्चेजिङ पावर एकदम स्ट्रङ हुन्छ कि प्राइस घट्दाखेरि मान्छेले धेरै क्वान्टिटी किन्न सक्छ कि होइन प्राइस घट्दा, त्यही भएर डिमान्ड बढ्यो। इन्कमको कुरा गरौँ, इन्कम अफ the consumer, कन्ज्युमरको income बढ्यो भने अब मसँग धेरै पैसा छ, मेरो खल्तीमा धेरै पैसा आयो भने त म मार्केटमा गयो भने त धेरै सामानहरू उठाएर ल्याउन सक्छु, धेरै किन्न सक्छु, मेरो क्रय शक्ति बढ्यो। सो इन्कम बढेपछि क्रय शक्ति भनेको पर्चेजिङ पावर बढ्छ अनि डिमान्ड पनि बढ्छ। तर के गर्ने यदि इन्कम घट्यो भने, बिचरा इन्कमै कम छ भने त के गर्ने होइन? गरिबीका नाम महात्मा गान्धी भन्छ नि त होइन र? जसले गर्दाखेरि डिमान्ड पनि घट्छ। भनेपछि प्राइसले नेगेटिभ रिलेसनसिप राख्दो रहेछ डिमान्डसँग, इन्कमले चाहिँ पोजिटिभ रिलेसनसिप राख्दो रहेछ। इन्कम बढ्दा डिमान्ड बढ्यो नि त। अब price of the related goods, related goods दुई किसिमका हुन्छन्, हामीले योभन्दा अगाडि पनि पढिसक्यौँ, जस्तो सब्स्टिच्युट गुड्स अनि अर्को कम्प्लिमेन्ट्री गुड्स। सब्स्टिच्युट गुड्स भनेको यदि दुईटा गुड्सले हाम्रो same kinds of demand satisfy गर्छ भने ती दुईटा गुड्सलाई हामीले के भन्छौँ? सब्स्टिच्युट गुड्स भन्छौँ। जस्तो कि tea and coffee, tea and coffee होइन, जाडोको बेलामा होइन तातो पेय पदार्थ भनेको टी पनि हो, कफी पनि हो।
भनेपछि हामीले कफीको साटो टी पनि पिउँछौँ, टीको साटो कफी पनि पिउँछौँ। अनि गर्मीको बेलामा कोक अथवा फेन्टा, होइन, अथवा पेप्सी। भन्नाको मतलब अब कोकको प्राइस बढ्यो भने मान्छे फेन्टाको डिमान्ड बढाउँछन्, होइन? हो, यस्तोलाई हामीले के भन्छौँ? सब्स्टिट्युट गुड्सको प्राइसले पनि डिमान्डमा असर गर्दो रहेछ। भन्नाको मतलब यो टीको डिमान्डलाई अब तपाईँको कफी हेर्नुहोस्, कफीको प्राइसले असर गर्दो रहेछ के। कफीको प्राइस बढ्यो भने टीको डिमान्ड पनि बढ्छ, कफीको प्राइस घट्यो भने टीको डिमान्ड पनि घट्छ भनेको पोजिटिभ रिलेसनसिप। कम्प्लिमेन्ट्री भनेको फेरि नेगेटिभ रिलेसनसिप हुन्छ। जस्तो के भन्दाखेरि कार एन्ड पेट्रोल, है त। अब तपाईँको यो कारको प्राइस बढ्यो भने अब कार किन्ने मान्छे कम भएपछि पेट्रोलको डिमान्ड, डिमान्ड अफ पेट्रोल के हुन्छ त? घट्छ। कारै कम किनेपछि त अब पेट्रोल पनि कम किन्ने भयो। यसैले कम्प्लिमेन्ट्री गुड्सको प्राइसले पनि के गर्दो रहेछ त? डिमान्डलाई असर गर्दो रहेछ। अर्को taste and preferences of the consumer। कन्ज्युमरको test र प्रिफरेन्सेस पोजिटिभ छ भने के हुन्छ? कन्ज्युमरलाई त्यो गुड्स एकदम मन परिरहेछ भने के हुन्छ? प्राइस बढे पनि डिमान्ड बढ्छ, होइन? अर्थात् यो टेस्ट एन्ड प्रिफरेन्सेस एकदम राम्रो छ भने डिमान्ड बढ्यो, राम्रो छैन भने डिमान्ड घट्यो, होइन त? ल, मलाई मानौँ अथवा कुनै एउटा कन्ज्युमरलाई एउटा चिज एकदम मन परेछ, त्यसको टेस्ट मन परेछ भने त्यसको डिमान्ड बढ्यो, टेस्ट मन परेन भने डिमान्ड घट्यो। अनि एडभर्टिजमेन्ट हेर्नुहोस्, कहिलेकाहीँ कुनै गुड्सको एडभर्टाइजले पनि एकदम फरक पार्छ के। कुनै गुड्सको एडभर्टिजमेन्ट एकदम धेरै छ, सब मान्छेलाई थाहा भयो, त्यो गुड्सको बारेमा जानकारी भयो, एकचोटि भयो नि त्यसलाई कन्ज्युम गरौँ न भन्न थाल्छ नि त मान्छेले। त्यसैले higher the advertisement, higher the demand, lower the advertisement, lower the demand। अनि इन्कम डिस्ट्रिब्युसन, मान्छेहरूको इन्कम कस्तो छ त हेर्नुहोस् त। रिच एन्ड पुवरको ग्याप बढी छ भने के हुन्छ? Rich are more richer, luxurious गुड्सको demand बढ्छ, होइन त? यदि इन्कम डिस्ट्रिब्युसन समान छ, रिच एन्ड पुवरको ग्याप धेरै छैन भने नर्मल गुड्सको डिमान्ड बढ्छ, होइन त? अर्को size and composition of population। Population size बढ्यो, जनसङ्ख्या बढेको बढै छ, अब खाने मुख पनि बढेको बढै भयो भनेपछि डिमान्ड पनि बढ्यो, होइन त? सो पपुलेसन बढ्दा डिमान्ड पनि बढ्छ। अर्को छ यहाँ कम्पोजिसन भन्यो फेरि पपुलेसनको कम्पोजिसन। पपुलेसनको कम्पोजिसन भनेको जस्तो चिल्ड्रेन कति छन्, होइन, चिल्ड्रेन कति छन्, यङ कति छन्, ओल्ड एज पिपुल कति छन् भनेको के। यदि तपाईँको यो ओल्ड एज पिपुल बढी छन् भने अब यहाँ के हुन्छ? मेडिसिनको डिमान्ड के हुन्छ? बढ्छ कि, किनकि ओल्ड एज पिपुलहरू बढी बिरामी हुन्छन्, त्यही भएर मेडिसिनको डिमान्ड बढ्छ। यसरी चाहिँ अथवा मानौँ न महिला पुरुष, होइन, मेल एन्ड फिमेल, फिमेलको सङ्ख्या बढी छ भने के हुन्छ? लिपस्टिक पाउडरहरूको डिमान्ड बढ्छ नि त, होइन र? अनि बच्चाहरूको सङ्ख्या बढी छ भने के हुन्छ? कम्पोजिसन बढी छ भने के हुन्छ भन्नुहोस् त? डाइपरहरूको डिमान्ड बढ्छ होला, बेबी पाउडरहरूको डिमान्ड बढ्छ होला। सो यसरी कस्तो छ त कम्पोजिसन, त्यसले पनि डिमान्डलाई असर गर्छ। अर्को छ कन्ज्युमर्स एक्सपेक्टेसन्स। कन्ज्युमरले फ्युचरमा मान्नुहोस् प्राइस बढ्नेवाला छ भन्ने सोच्यो भने के हुन्छ? अहिले डिमान्ड बढ्छ, अहिले बढ्छ, भविष्यमा किन किन्ने, अहिले किनेर राखौँ, ड्युरेबल गुड्सको केसमा है। भविष्यमा प्राइस घट्नेवाला छ भने उनीहरूले अहिले डिमान्ड गर्दैनन्, रोक्छन्, डिमान्ड घट्यो, पछि डिमान्ड बढाउँछन्। भन्नाको मतलब कन्ज्युमरले एक्सपेक्टेसन गर्दाखेरि पनि मार्केटमा डिमान्ड घटबढ हुँदो रहेछ कि। अर्को छ the availability of the credit, होइन? अब ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले सस्तोमा कर्जा दिन थाले, मान्नुहोस् कारको लागि एकदम सस्तोमा कर्जा दिन थाले, 10 वर्षे कर्जा सस्तो, मानौँ 3% लोनमा, होइन, मानौँ चाहिँ 80% फाइनेन्स गर्न थाले भने के हुन्छ? सामान्य मान्छेले पनि चल भाइ लोन लिगम, कार किनौँ, कारको डिमान्ड के भयो? बढ्यो नि त। त्यसैले क्रेडिट एभाइलेबल धेरै छ भने डिमान्ड पनि बढ्यो, क्रेडिट टाइट छ भने डिमान्ड घट्यो। अनि क्लाइमेट एन्ड वेदरले पनि असर गर्छ, होइन? अघि पनि हामीले भनेको जस्तो गर्मीको बेलामा आइसक्रिमको डिमान्ड बढ्छ, टी सर्टको डिमान्ड बढ्छ, एसी कुलरको डिमान्ड बढ्छ। जाडोको बेलामा हेर्नुहोस् त के हुन्छ? हिटरको डिमान्ड बढ्छ, एसीको डिमान्ड बढ्छ, होइन, ज्याकेटको डिमान्ड बढ्छ। हो, यसरी चाहिँ क्लाइमेट र वेदरले पनि डिमान्डलाई असर गर्दो रहेछ। सो यहाँहरूलाई भिडियो कस्तो लाग्यो? पक्कै पनि केही न केही त बुझ्नुभयो होला। कृपया कमेन्ट गर्न नबिर्सिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि यदि तपाईँ यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा भेट्ने नै छौँ। अहिलेलाई नमस्ते।